कति महिनालाई प्रधानमन्त्री हुन आएका हुन् यिनी नेपालका केपी ओली। आउँदाको 2 दिनमा जो कुलमान घिसिङले लौ तो चाहिने उद्योग धन्दामा आजैबाट लाइन जोडिदिनुस्, केही नपरिन्न, बिल तिरे नतिरे केही छैन, लाइन जोडिदिनुस् भनेर भनेछन्। अब हामी गरिबको घरमा साला पैसै नभएर एउटा बुलाब बालेको पैसा तिर्ने 80 रुपियाँ महिनाको भएन भने हाम्रो आएर प्राधिकरणले लाइन च्वाट्ट काट्छ, हामी बोल्ने ठाउँ पनि छैन, पैसा नतिरेसम्म त्यो लाइन फेरि जोडिन्न। अब उद्योग धन्दामा पावर चल्छ, शक्ति चल्छ, आफ्नो चल्छ। ओलीजी लौ हेर्नुहोस् त, तपाईँ आउनुभयो अब त लौ लाइन जोडिदिन पर्यो भनेको बुढाले चाहिने निर्देशन दिइसकेछन्। अनि खोया हामीले देशको विकासको अपेक्षा गरेर हुन्छ? यस्तै खालको पावर, यस्तै खालको सेटिङले गर्दा नै हाम्रो देश नेपाल खतम भएको हो। अब यति भन्दै गर्दा फेरि एमालेका साथीहरूले ए जाठा खानिया बसेर बोल्छस् भोसडी, तँलाई के थाहा छ भनौँला। मलाई यो थाहा छ रे तेरी माका भोसडा, त्यो उद्योग धन्दाबाट उत्पादन भएको वस्तु जुन हामी नेपाली जनताले खाएका छौँ नि, पैसो तिरेर कर तिरेर खाएका छौँ, त्यही कर तिरेको पैसा त्यो भोसडीवाला उद्योगपतिले नेपाल सरकारलाई तिर्न पर्छ। यति कुरा चाहिँ मेरो दिमागमा क्लियर छ रे भोसडीवाला झोले।